नमस्कार, रेसमवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेसमवादमा हामीले देशको पछिल्लो राजनीतिक, सामाजिक, आर्थिक, कहिलेकाहीँ खेलकुदका अन्य सामाजिक मुद्दाहरूमा पनि बहस संवाद गर्दै आइरहेका छौँ। रेसमवादमा मूलत हामी राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा नयाँ परिवर्तनको आशाहरू अलिकति झिल्कोहरू देखिएको छ, किनभने नयाँ सरकार छ। नयाँ सरकारबाट हरेक क्षेत्रमा नयाँ आशा, नयाँ परिवर्तनको सम्भावनाका चाहिँ ती दियोहरू चाहिँ बलेको देखिरहेका छन्। पछिल्लो समयमा विशेष गरी स्वास्थ्य र हाम्रो चाहिँ जनजीवनको विषय पनि बहसको विषय बनेको छ, किनभने अब भनिन्छ स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो र स्वास्थ्यमा विभिन्न समस्याहरू पछिल्लो समयमा बढ्दो प्रविधिको प्रयोग, खानपान, हाम्रो रहनसहन, जीवनशैलीले गर्दाखेरिमा स्वास्थ्य सम्बन्धी समस्याहरू आइरहेका हुन्छन्। आज हामीले विशेष गरी साइकलसँग सम्बन्धित विषयलाई जोड दिँदैछौँ। विश्व वातावरण दिवस पनि छ। वातावरण, साइकल, जनजीवन यी विषयले हाम्रो मानवीय स्वास्थ्यमा मुख्यतया चाहिँ असर पारिरहेको हुन्छ र यसमा विशेष गरी साइकल भन्ने बित्तिकै हामीले हाम्रो पुरानो समयलाई पनि याद गर्छौँ। पुरानो समयमा हाम्रो सवारी साधन भनेको नै सुरुवातमा साइकल नै थियो। त्योभन्दा अगाडि ठेला गाडाहरू, अब चाहिँ हामीले एउटा सामान ओसार पोसार गर्नको लागि र सवारी साधनको रूपमा ठेला गाडाहरू चाहिँ प्रयोग गरिन्थ्यो गोरु रागाको माध्यमबाट भने। पछिल्लो समय त्यसपछि साइकलको जब नेपालमा विकास भयो, घरमा साइकल हुने भन्ने कुरा पनि धनी मानिसको सूचीमा गनिन्थ्यो। पहिला पहिला साइकल चढ्नेहरूको छुट्टै शान हुन्थ्यो, घरमा साइकल छ भनेपछि छुट्टै किसिमको मान सम्मान गाउँ समाजमा थियो। तर अहिले साइकल बिस्तारै विस्थापित हुँदै गएको अवस्थामा साइकलको महत्त्व के हो, साइकल अभियान कहाँ पुगेको छ, पछिल्लो समयमा काठमाडौँ लगायतका सहरहरूमा पनि साइकल लेन भनेर छुट्टै चाहिँ राखिएको छ, तर त्यसको प्रयोग त्यति भइरहेको छैन र प्रयोग साइकल लेन पनि त्यति प्रभावकारी हुन सकिरहेको छैन भन्ने विषय छ। आज हामीले नेपालमा साइकल अभियानलाई लामो समयदेखि हाँक्नुभएका र अहिले पनि साइकल अभियानलाई अगाडि बढाइरहनुभएका व्यक्तित्व रत्नराम श्रेष्ठसँग साइकल लगायत जनजीवन र स्वास्थ्यसँग सम्बन्धित विषयमा बहस गर्दैछौँ। स्वागत छ।
हस्, धन्यवाद महेशजी।
अब तपाईँले साइकल अभियान अगाडि बढाइरहनु भएको छ होइन? अब साइकल पहिला हाम्रो चाहिँ सवारी साधनको एउटा माध्यम थियो। साइकललाई चाहिँ मानिसहरूले अब सामान ओसार पोसार गर्न, एक ठाउँबाट अर्को ठाउँमा जान प्रयोग गर्थे। पछिल्लो समय साइकल स्वास्थ्यसँग जोडेर विभिन्न साइकलिङहरू गर्ने, साइकलका चाहिँ लामो साइकल यात्रा गर्ने यस्तो श्रृङ्खलाहरू पछिल्लो समयमा बढ्दै गएको देख्छु। हामी बिहानै समयमा घरबाट कार्यालय आउँदा पनि धेरैले साइकल चलाएर हिँडेको पनि म देख्छु। वास्तवमा यो साइकल चाहिँ कस्तो खालको चाहिँ सवारी साधन हो कि यो स्वास्थ्यको लागि चाहिने साधन हो कि अथवा के हो, साइकल के हो?
एक्चुली धन्यवाद। साइकल त यसो हेर्दा त भौतिक रूपमा त एउटा द्विपाङ्गे साधन मात्रै हो होइन। अब तर मानवीय पक्षताहरूको कुरा गर्दाखेरि त्यसको अनेक विभिन्न पक्ष र विशेष गरी त्यो सौन्दर्य, मानवीय सौन्दर्यताको कुराहरू गर्दाखेरि, सामाजिक मूल्यहरूको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ साइकल चाहिँ मात्र द्विपाङ्गे साधन नभएर चाहिँ एक प्रकारले मानवीय यो जीवनलाई चाहिने एउटा आवश्यक साधन हो होइन। अनि अहिले चाहिँ विशेष गरी चाहिँ यो अहिलेको परिवेशमा हेर्दाखेरि चाहिँ साइकलप्रति मान्छेहरूमा विशेष गरी जब हाम्रो जनस्वास्थ्यमा धेरै नै समस्याहरू आइपुगेपछि घर घरमा मान्छेहरूमा रोगी छ अहिले होइन। घर घरमा सुपर यो के भन्छ ब्लड प्रेसरदेखि लिएर चिनी रोगदेखि लिएर यो त साधारण थाइरोइडको यो कमन नै भइसक्यो। हुँदा हुँदा अब परिवार परिवारमा नजिक नातेदारहरू पनि क्यान्सर रोगहरूको अहिले एकदम बाहिर छ, महामारी छ बाहिर छ।
यो
अनि यो अवस्थामा चाहिँ मान्छेहरूले आफ्नो व्यक्तिगत स्वास्थ्यको लागि ध्यान राखेर साइकल जुन चलाउने प्रवृत्ति चाहिँ जुन एउटा कल्चर चाहिँ तयार भएको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ साइकल चाहिँ एक प्रकारले व्यक्तिगत आवश्यक यो हाम्रो स्वास्थ्यको लागि जगेर्ना गर्नको लागि, रोकथाम गर्नलाई एउटा राम्रो साधन पनि भएको छ।
सुरुवातमा त एकदमै आवश्यकताको साधन पनि थियो साइकल।
एक्ज्याक्टली। तर केही समय अगाडि नै हेर्ने हो भने लगभग 2050 भन्दा होइन, जब चाहिँ यो 46 सालको आन्दोलनको अगाडिको समय हेर्ने हो भने अब तपाईँको व्यक्तिगत साधन, यातायातको साधनको रूपमा प्रायः त मान्छेले सँग साइकलै थियो।
यो
काठमाडौँ हेर्ने नै हो भने त्योभन्दा अगाडिको समयलाई
साइकल हुनु पनि धनी चाहिँ परिवारको सूचीमा गनिन्थ्यो पहिला।
गरिन्थ्यो पनि। तर त्यो चाहिँ अझै यसरी हेर्नु पर्ला, तपाईँको साइकलको जुन सुरुवात थियो होइन, 2900देखि लिएर एउटा राणाकालदेखि लिएर जुन चाहिँ यो 70 सालदेखिको जुन पञ्चायतकालको अलिकति बिच त्यो दौरानमा चाहिँ साइकलको सुरुवाती अवस्थामा चाहिँ एकदम हुने खाने बढेको एउटा साधन थियो, किनभने त्यतिखेर यातायातको अर्को बग्गीबाट सुरुमा त साइकलमा गयो, त्यसपछि त कारहरूको प्रचलन आएको थियो होइन। तर अब बिस्तारै त्यसको जब मास प्रोडक्सन हुन थालिसकेपछि त्यो आम मानिसहरूको उसमा पहुँच भइसकेपछि एउटा आम मानिसहरूको लागि चाहिँ एकदमै आवश्यक इन्डिभिजुअल एउटा ट्रान्सपोर्टेसन टुलको रूपमा रह्यो। तर पछिल्लो समयमा चाहिँ के समस्या भयो भने जब सहकारीहरूले चाहिँ सहकारीहरूमा चाहिँ यो मोटरसाइकल गाडीहरूमा चाहिँ जुन किसिमको किस्ताबन्दीमा दिन थालिसकेपछि चाहिँ काठमाडौँको उपत्यकालाई नेपालभरिमा सहरी क्षेत्रहरूमा चाहिँ साइकलभन्दा पनि मोटरसाइकलप्रतिको रुझानले गर्दाखेरि चाहिँ वास्तव त्यो बढ्ने हुँदाखेरि साइकलको जुन चाहिँ प्रयोगमा चाहिँ कमी देखिएको। तर अर्को मुख्य पाटो चाहिँ हामीले बुझ्न तपाईँले चाहिँ साइकल के हो भन्दाखेरि चाहिँ कानुन पाटोमा जाँदा अझै राम्रो हुन्छ होइन। यसको वैधानिक पाटो कानुन पाटोमा जानुपर्छ। साइकल चाहिँ के हो भन्दाखेरि चाहिँ जसरी 2049 चाहिँ तपाईँको यातायात व्यवस्था ऐन छ होइन, अनि त्यसलाई चाहिँ अब हालसालै चाहिँ तपाईँको हालसाल पनि 2078मा चाहिँ यातायात व्यवस्था ऐन 2078मा चाहिँ परिमार्जित गरेर अर्को बनाएको थियो। त्यसमा चाहिँ इभीको बारेमा चाहिँ राखियो, इलेक्ट्रिक भेहिकल्स बारेमा त्यो अर्को एउटा त्यसमा चाहिँ राखियो, अनि त्यसैको लागि सायद परिमार्जन गरेको, तर साइकल छैन होइन। अनि त्यसले गर्दा एउटा के चाहिँ भन्नु पऱ्यो,
यातायात ऐनमा पनि साइकल विस्थापित भइसकेको छ,
विस्थापित होइन, छँदै छैन, उसलाई त कस्तो भयो छैन, यसलाई चाहिँ त्यसो यातायात व्यवस्था ऐन अनुसार साइकल चाहिँ सवारी साधनमा पर्दैन।
नामै कोट गरिएको छैन।
अनि त्यसले गर्दा समस्या के छ भने नेपालको यातायात नीति, नेपालको सहरी यो सडक नीति, उसमा चाहिँ तपाईँको साइकल चाहिँ सुरुमै बहिष्करण गरिएको छ होइन, बायस गरिसकेको छ।
बायस गरिएछ।
अनि त्यो चाहिँ पऱ्यो। त्यसले गर्दाखेरि साइकल सम्बन्धी जति पनि अब अहिलेको परिस्थितिहरू छ, जस्तै हिजो अस्ति चाहिँ हामीले वर्ल्ड बाइसाइकल डे थियो होइन, हिजो मात्रै फेरि साइकलमा चाहिँ तपाईँको दुर्घटना भएर मणिराम चौधरी, उहाँको नाम मैले ठ्याक्क अलिकति हुन सक्छु, 53 वर्षको उहाँ चाहिँ चितवनमा मारिनु भएको छ बासो हानेर होइन, यो विजयनगरमा।
हो, विजयनगरमा होइन।
अनि यस्तो के देखाउँछ त भन्दाखेरि जब चाहिँ साइकलको इस्युलाई नीतिगत रूपमा नै बहिष्करण गरिरहेको छ, पूर्वाधारमा आएन होइन, सरकारीले जुन किसिमको एउटा योजना बनायो त्यसमा नआइसकेको अवस्थामा साइकल चाहिँ सुरक्षित यात्रा गर्ने साधनको रूपमा रहेन। अनि त्यसले गर्दा पनि यो एक प्रकारले एकदमै अलिक गम्भीर यो चिन्ता यसमा चाहिँ लाग्नुपर्छ। हामी चिन्तित पनि छौँ। नेपाल सरकारले पनि यो विषयवस्तुमा चाहिँ चिन्तित हुन सकेन भने कुनै पनि सहर चाहिँ बाँच्न योग्य हुन सक्दैन भनेको चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ यो ठमाइ भनौँ न होइन, त्यो छ।
अब रत्नराम सर, पहिला पहिला साइकललाई अनिवार्य साधनको रूपमा घरमा साइकल नहुँदाखेरिमा ओहोरदोहोर गर्ने समस्या हुने र विशेष गरी स्कुल क्याम्पस पढ्न जानेहरू हाम्रै समयमा पनि हामी स्कुल जाँदाखेरिमा साइकल घरमा चाहिँ बुवा आमाले प्रलोभन देखाउँथे क्या, 10 कक्षा पास भई अथवा 8 कक्षा पास भएपछि तँलाई साइकल किनिदिन्छु भन्ने।
हजुर,
त्यो प्रलोभनबाट हामीले साइकल चढ्दै आएको हो नि त।
हो
त्यो अब स्कुल जाँदाखेरिमा, कलेज जाँदाखेरिमा चाहिँ हामीले साइकल पाइन्छ, साइकल यति ठुलो साधन बनाएको थियो कि म आफै त्यसको भुक्तभोगी पनि व्यक्ति हुँ होइन। त्यसरी साइकलको प्रयोग गर्दै आएकोमा अहिले साइकललाई चाहिँ अब एउटा चाहिँ फेसनको रूपमा साइकललाई लिएको हामी पाउँछौँ।
हजुर।
साइकललाई अनिवार्य आवश्यकता भन्दा पनि यसलाई चाहिँ अब यसो फेसनको रूपमा यसो देखाउने एक्सर्साइजको रूपमा त्यो गरेको पाउँछौँ। साइकल आवश्यकता हो कि फेसन हो?
अब यस्तो हुन्छ, कुनै पनि मुद्दालाई हेर्ने विभिन्न एङ्गल हुन्छ होइन। अब त्यो जस्तै हामीले लागेको पहिरन पनि एउटा आवश्यकता हो नि होइन।
हो।
गर्मीमा हामी पातलो लुगा लाउँछौँ होइन, अनि तपाईँको जाडोमा बाक्लो लुगा लाउँछौँ, त्यो आवश्यकता भयो।
हो।
तर कहिलेकाहीँ चाहिँ एउटा देखाउनको लागि होइन, अब देखाउनको लागि चाहिँ त्यही लुगाहरूमा अलिकति राम्रो पार्ने भन्ने कि अलिकति विभिन्न डिजाइन गरेर फेसन डिजाइनिङ भएर पछि त्यो एउटा चाहिँ फेसनै भयो।
हो।
त्यो सेम इस्यु चाहिँ साइकलमा पनि लागु हुन्छ, जस्तै लागु अझ अलिक डिफ्रेन्टली। साइकल चाहिँ कस्तो हो भने आवश्यक हामीले एउटा साधारण मान्छेहरूलाई आम जनमानसमा हेर्ने भने नेपालको म तपाईँलाई अलिकति स्पष्ट दिन्छु ल, जस्तै 2078को तपाईँको जनसङ्ख्या अनुसार होइन, जनसङ्ख्या गणनामा के आएको छ भने नेपालभरिमा घर परिवारहरू हाउस होल्डरहरूमा लगभग 35%को 35.2%हरूमा चाहिँ साइकल छ, अर्थात् तिनीहरूले साइकल नेपालभरिमा होइन, काठमाडौँमा 12-13%
अहिले पनि 35मा चाहिँ छ। त्यो प्रयोगको रूपमा छ कि 10 साइकल मात्रै छ भन्ने कुरा हो?
मैले होइन म भन्छु म। अनि तराईमा अझ जानुभयो भने तराईको क्षेत्रतिर हेर्ने हो भने कतिपय ठाउँमा लगभग तराईको मधेसतिर लगभग 60%हरू छ होइन। अनि अझै गाउँतिर हेर्नुभयो चाहिँ मधेसको धेरै गाउँमा त तपाईँको 80% छ होइन। र यो एक प्रकारले यसो हेर्दै जाँदाखेरि त्यो क्षेत्रहरूमा जहाँ चाहिँ आम नागरिक होइन जनमानसहरूको आम नेपालीहरूको ऊ छ, जोसँग चाहिँ आर्थिक रूपले एक प्रकारले भनौँ न तल्लो तहकोदेखि लिएर अलिकति हुने खाने वर्गले साइकल चलाइरहेको त्यो एउटा कल्चर छ कि तराईमा होइन। त्यो चाहिँ त्यहाँ चाहिँ आवश्यकता हो त्यो होइन, किनभने सबैले मोटरसाइकल 3 लाख 4 लाखको मोटरसाइकल एक्सेस पाउँछ ऊ लिन सक्दैन, तेलको हाल्नु पऱ्यो, तेल यस्तो महँगो छ 219 छ होइन।
तेल हाल्नु पर्यो, कर तिर्नु पर्यो।
ट्याक्सेसन कुरा गर्नु भने हरेक वर्ष लगभग 10-20 हजार त यो उसमै चलाउनु तिर्नुपर्छ होइन, अनि आफ्नो दैनिक त्यो खर्च त अछुटै होइन। त्यसले गर्दाखेरि सबैले यो यातायातका साधनहरू जुन चाहिँ इन्धन युज गर्ने अथवा अलिअलि इभी आएछ पहुँच हुँदैन। त्यसले गर्दा आम मानिसहरूलाई साइकल चाहिँ छोटो दूरी र मध्यम दूरीको यात्राहरूमा सहरी यात्रामा एकदमै सबैभन्दा सहज भन्ने नाताले यो चाहिँ आवश्यकता हो कि फेरि। अनि तपाईँको जस्तै अब यो काठमाडौँकै क्षेत्रमा हेर्ने हो भने काठमाडौँको परिस्थिति हेर्नु लगभग 55 58 सालतिर 60 सालतिर अगाडि पनि काठमाडौँमा जुन चाहिँ खेती किसानीहरू विशेष ज्यापु समुदायहरूले साइकलको भरपुर तपाईँको भरपुर यो तपाईँको प्रयोग गरेको छ है होइन। तरकारी त्यसैमा बोकेर ल्याएको तपाईँ ठिमीबाट चाहिँ यता असनले ल्याएको कतिपय दृश्यहरू आम दृश्यहरू छ, अहिले पनि छ, त्यो देखिन्छ, अलिक थोरै भयो होइन। यो चाहिँ आवश्यकता हो कि उहाँहरूको लागि। अनि अहिले पनि कतिपयलाई आवश्यकता के छ भन्दा जस्तो तपाईँको जो चाहिँ कर्मचारी छ नेपाल सरकारकै कुरा गर्नुपर्छ, सबैले चिल्लो गाडी पनि टन्नै छ, धेरै जसो गाडी भेहिकल सेन्ट्रिक आए त्यो सोच नै हाबी छ। तर नेपाल सरकारभित्र पनि तपाईँको तल्लो स्तरको कर्मचारीहरू जोसँग मात्र 20-25 हजारको तलब छ होइन, जसले परिवार पाल्नु परेको छ भने उनीहरूले अहिले पनि साइकल चलाइरहेको देखेको छौँ हामीले होइन। मसँग पिक्चर चाहिँ हिजो पनि हामी सिधा छिर्दाखेरि त्यो फोटोहरू मैले पनि लिएको छु होइन। र अर्को कुरा चाहिँ आम अब यो कस्तो छ भने यो औपचारिक अर्थतन्त्र भन्ने छ नि होइन। औपचारिक अर्थतन्त्रमा नेपालमा अहिले पनि यो रेस्टुरेन्टमा काम गर्नेहरू र तल्लो आर्थिक तल्लो वर्गको जुन चाहिँ कामदारहरू श्रमजीवीहरूले अहिले पनि साइकल चलाइरहेको छ। उहाँको साइकल थोत्रै किन्नुहोस्, तपाईँको अफिस टाइमदेखि लिएर बेलुकाको टाइम हेर्नुहुन्छ भने साइकल चलाउन देखिन्छ। त्यो थोत्रै साइकल लिएर पनि राम्रो साइकल लिएर पनि एक प्रकारको उडाइरहेको आफ्नो असुरक्षित भए पनि हिँड कतिले यसो हेर्नु बिचरा हिँड भावना पनि पुगेको पनि हुनसक्छ अथवा असुरक्षित महसुस गरेर पनि चलाइरहनु पर्छ। त्यो किन त भन्दाखेरि 15, 20, 25 हजारको तलब खाएको मान्छेले एउटा घर परिवार पाल्नु परेको छ, उसको बाल तिर्नु पर्छ अनि बच्चाहरूले पढाउनु परेको छ। यदि उहाँहरूले आफ्नो काममा जानको लागि साइकल नभएको अवस्थामा गाडी चढ्ने हो भने पत्र पनि हेर्ने त आजभोलि गाडी चढ्ने त 25 रुपियाँ दिन्छ, 25-30 रुपियाँ, अनि आवाजाह गरेर 50-60 रुपियाँ त उसले 50-60मा उसको तरकारी होइन तरकारी पुग्छ।
हो।
सो उहाँहरूको लागि त आवश्यकता हो नि, फेसन होइन नि। उहाँलाई फेसनको लागि त्यो चाहिँ महँगो खालको साइकल चलाएर छैन है, 10-15 हजारदेखि लिएर 4-5 हजारको थोत्रो साइकल चलाएर चलाइरहेको त्यो छ कि त्यो
हो, आवश्यकतामा पनि साइकल चलाउनेहरू धेरै छन्।
धेरै छ। अनि अर्को रह्यो तपाईँको अहिले चाहिँ जस्तै अहिले माउन्टेन बाइकिङको एकदमै छ, क्रेज पनि छ होइन, तपाईँले भने जस्तो फेसनै पनि भनौँ, तर त्यो एक प्रकारले मान्छेहरूमा जब रोग लागिसकेपछि रोगबाट रोकथाम गर्नुको लागि होइन, सुगर छ, प्रेसर छ, अनेक रोग आइसकेको अवस्थामा होइन पसिना बगाउनुपर्छ, एक्सर्साइज गर्नुपर्छ होइन। महिनाको 4-5 हजार चाहिँ तपाईँको तिरेर जिम खानामा साइकल चलाउनुभन्दा म साइकल किन्छु, डाँडाकाँडा जान्छु, साथीहरू पनि भेटिन्छ, एउटा सामाजिक घुलमिल पनि हुन्छ, रमाइलो पनि हुन्छ, मेन्टली पनि फ्री हुन्छ, एउटा स्ट्रेस रिलिफ पनि हुन्छ भन्ने हिसाबमा साइकल चलाउने एउटा ठुलो वर्ग चाहिँ अहिले पनि छ होइन। एक प्रकारले यसो हेर्नु पनि एउटा सामाजिक उसबाट विश्लेषण उसबाट एङ्गलबाट हेर्ने भने चाहिँ एउटा तल्लो तहको तहमा वर्गका जसले आम नेपालीहरूले अहिले पनि रेगुलरली साइकल दैनिक चलाउनेहरूको चाहिँ उहाँलाई चलाइरहेको छ, आवश्यकता हो उहाँहरूको। त्यही आवश्यकताले गर्दा उहाँहरूको एउटा के पनि फाइदा छ भने उहाँहरू हतार बिरामी हुँदैन कि डेली साइकल चलाइरहेको छ नि त, डेली साइकल चलाइरहेको नाताले उहाँहरूले एक प्रकार जुन किसिमको एक्सर्साइज भइरहेछ नि हतपति बिरामी भएको हुँदैन। अनि उहाँहरूलाई त बिरामी खर्च, बिरामी हुनुपर्ने हुँदा लाग्ने खर्चहरू चाहिँ एक प्रकारले जोगेको छ कि व्यक्तिगत रूपमा उहाँहरूलाई होइन। किनभने अहिले पनि जस्तै हेर्ने भने धेरै रोगहरूको तपाईँको एउटा सानो रोग लाग्यो भने पनि तपाईँको हजार 10-20 हजारदेखि लाख रुपियाँ खर्च हुन्छ।
हो।
एउटा साधारण परिवार त यस्तो किसिमको रोगमा फस्यो भने त उसको एउटा के भने गरिबीको भूमि चक्रमै होइन मै फस्छ। त्यसले गर्दा उहाँहरूलाई त्यो साइकल एक प्रकारले त्यो कस्तो भने आर्थिक रूपले होइन उहाँको हेल्थको हिसाबमा उहाँहरूलाई सबलता प्रदान गर्ने, त्यसले उहाँहरूलाई चाहिँ अलिकति बलियो दरिलो बनाएको छ भने अर्कोतिर चाहिँ यो साइकल चलाउनेहरूको एउटा अर्को तह छ, अलिकति म चाहिँ भन्छु मध्यम तह अथवा उच्च मध्यम तहको ठुलो जमात छ होइन। त्यो जमातमा चाहिँ साइकललाई एउटा रमाइलो गर्ने, रिक्रिएसन गर्ने, साथीमा घुलमिल हुने र कति कतिलाई फेसन पनि देखाउने चिज पनि भइरहेको छ, त्यो आफ्नो त्यो चिज छ होइन।
हजुर।
त्यस कारण चाहिँ अब यो यसलाई मैले अघि यो यसको बारेमा भन्ने त्यो साइकल के हो भन्दाखेरि चाहिँ साइकल दुवै हो। अझ त्योभन्दा धेरै थोक त साइकल त म अझै भन्छु साइकललाई चाहिँ हामीले नेपाल सरकारको नीतिगत रूपमा जान सक्यौँ भने त साइकल त एउटा राष्ट्रिय सबलताको एउटा राम्रो तपाईँको आर्थिक रूपले, सामाजिक रूपले होइन, जुन स्वास्थ्यको रूपले, वातावरण रूपले होइन, एउटा राम्रो साधन हुनसक्छ कि एउटा बिम्ब हुनसक्छ। त्यस कारणले साइकललाई परिभाषित गर्ने धेरै एङ्गलहरू छन्।
हजुर रत्नराम सर, अब साइकलको प्रयोग र साइकलको चाहिँ फाइदा र साइकलबाट हुने बेनिफिटको कुरा गरिरहँदाखेरिमा अब सडकमा साइकलको कुरा गरौँ न। अब हामी साइकल हामीले चलाउन मन छ, साइकल चलाउँ भन्ने धारणा पनि बन्यो, साइकलबाट धेरै फाइदाहरू पनि छन् भनिरहँदाखेरिमा सडकमा लिएर साइकल हिँड्दा के हुन्छ भन्ने कुरा गरिरहँदाखेरिमा एक त साइकल अरू साधनभन्दा त्यो हाम्रो चाहिँ चलाइमा भर पर्ने कुरा रह्यो, कतिको छिटो कतिको ढिलो भन्ने कुरा, र पछाडिबाट आउने सवारी साधनले साइकललाई नगर्ने के, यो साइकल भन्ने बित्तिकै यो हटियाल भन्ने, हर्न बजाउने, यसले अगाडि बाटो छेको भन्ने हिसाबले हेर्ने दृष्टिकोण हो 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 त्यो खालको धारणा छ नि त साइकललाई हेर्ने धारणा।
ओए मर्लास मर्लास बाटो छोड भन्ने त्यस्तो हामी पनि भएछौँ।
अब आम मानिसहरूले मोटरसाइकल चलाउनेहरूले, गाडी चलाउनेहरूले साइकललाई हेलाको साधन र यो साइकल चलाउनेहरूले बाटो अवरोध गर्यो भन्ने ढङ्गले एकदमै सडकमा हामी त्यो खालको व्यवहार भएको हामी महसुस गर्छौँ।
एक्ज्याक्ट।
अब साइकल लेनका कुराहरू पनि यहाँ बहसका विषय हुन्छन्। अब साइकल हेलामा पर्यो भनेर साइकलको लागि छुट्टै लेनको कुरा छ, तर त्यो पनि प्रभावकारी हुन सकिरहेका छैन। सडकमा साइकलको अवस्था के छ? साइकल चलाउने मात्रै भनेर भएन, चलाउने त सडकमै हो।
एक्ज्याक्टली भन्नु।
सडकमा साइकललाई हेर्ने दृष्टिकोण, अन्य सवारी साधनले साइकललाई गर्ने व्यवहार, साइकल यात्रीलाई गर्ने व्यवहार चाहिँ के छ?
यसको चाहिँ भुक्तभोगी त म आफै पनि हो होइन। अब आफ्नै आफ्नो बाटो भोगाइबाट आधार अझै सजिलो हुन्छ, सरल पनि हुन्छ। म आफ्नो काममा होइन गोङ्गोबाट म यता मैदेवी जाने क्रममा त्यो रेगुलर डेली जस्तो जानु पर्थ्यो, त्यो एउटा समय थियो। जाने क्रममा एकचोटि के भयो भने सामखुसीको त्यो ठ्याक्क गलको पहाड तलको पार्टमा चाहिँ एकजना त्यो पल्सरवाला होइन, यङ थियो, हेलमेट लगाएको थियो, अलिक खाइलाग्दो नै थियो मान्छे होइन। हर्न यस्तो स्पिड, हर्न यस्तो, त्यो फेरि पल्सरको आवाज त एकदमै त्यो होइन कर्ण कटु भनौँ न होइन, त्यस्तो छ, हार्स छ। म झसङ्ग भयो क्या, म सकमा। यो चाहिँ लगभग लगभग 10-12 वर्ष अगाडि कुरा हो होइन। अनि त्यो हुने पछि मैले ओ कसरी बजाएको भने मलाई भने, मलाई यति मात्रै भनेको होइन। अनि मलाई त पछाडि आएर त ओइ के भनिस् भनेर माचाकारीको शब्द लाएर मलाई त आइज आइज भनेर मलाई त ठेल्दै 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 लगेर भित्तामा लगेर पुऱ्याएपछि अनि त्यसले के भनिस्, तेरो बाटो हो यो होइन, तैँले यो बाटो यो चाहिँ तैँले चाहिँ यहाँ मलाई के भन्ने त को होस् के के भनेर उसले के छ भन्यो मलाई कुट्न खोइ भित्ता पुऱ्यायो। अनि म टुवा परेँ, हेलमेट लगाएको थियो, मैले नि हिर्काउँ त अब हेलमेट लगाएपछि म कसरी हिर्काउनु होइन, मलाई डर पनि लाग्यो। अनि म एकछिन दिमागको शून्यता भयो क्या, शून्य भयो। अनि मान्छे वरिपछि कसरी केही बोल्दैन भयो है। अनि त्यो मान्छेले के कुरा गरेन, हामीले ट्याक्स तिरेका छौँ, तैँले ट्याक्स तिरेछस्, म कसलाई चिन्छस् तैँले त मलाई साइकल चलाउने यस्तो कुरा गर्ने भनेर थपाई बोल्यो है। म चुप्ला मौन भएपछि अनि तपाईँले यसरी हर्न बजाएर मैले भने हो होइन भने म के बोल्ने, मलाई त दिमाग शून्यता भएपछि मैले त्यो त्यतिखेर म त्यो रियाक्टै गर्न सकिनँ क्या। त्यो एउटा घटना भयो। अनि पछि म लुरलुर फर्केँ, त्यो मान्छेले मलाई पिट्ला जस्तो गरेँ तर पिटेन होइन। त्योभन्दा अगाडि पनि एउटा घटना घटेको छ होइन, अलि लगभग लगभग 15 वर्ष अगाडि थियो होइन। अब यो बेलुकातिर म साइकल चलाउँदै चाबेलकोबाट फर्किँदा मैती बस्दाखेरि चाहिँ म लडेँ क्या, खाल्डो थियो, एउटा खाल्डो थियो। अनि म अगाडिको बस, एउटा बस आएको थियो, बसको लाइट हाइलाइटले गर्दा म त्यो खाल्डो सानो बिजुलीको कि त्यो पानी खानेपानीको त्यो ढ्वाङ थियो, सानो ढ्वाङ थियो, त्यहीँ बस्दा म लगेर मेरो अहिले पनि यहाँ चाहिँ फ्र्याक्चर भएर यो ऊ छ क्या यहाँ तपाईँको यो क्लाभिकल बोन चाहिँ होइन फ्र्याक्चर भएर स्टिल छ, मैले निकाल्न सकेको छैन, अब यो ढिलो भयो होइन। यो त मेरो आफ्नै भोगाइ भयो होइन। अब यस्तो भोगाइहरूको धेरै मान्छेको धेरै कथाहरू छ होइन। अस्ति एकजना उहाँ चाहिँ नेपाल भाषा, हामी नेवारी भाषा भन्छौँ, नेवारी भाषाको उहाँ टिचर हुनुहुन्थ्यो, हामी एउटा मित्रै हुनुहुन्थ्यो। उहाँ चाहिँ आफ्नो यो भाषा पढाउने क्रममा क्लासहरूमा जाँदाखेरि, कलेजमा पढाउन जाँदाखेरि पनि प्रायः साइकलमा जानुहुन्थ्यो। अनि एक दिन कस्तो भयो भने बालाजुमा चाहिँ मोटरसाइकल स्पिडमा ठगाएपछि उहाँको एक्सिडेन्ट भयो होइन, ठगा त्यो भागिहाल्यो। उहाँको चाहिँ पछि ढाडको समस्या र धेरै लामोको उपचार गरिसकेपछि बल्ल बल्ल उहाँले तङ्ग्रिनु भयो र अहिले साइकल चलाउन छाड्नु भएको छ होइन। सो यो त ऊ कहानी भयो। अब अर्को त कथा मैले जुन दुर्घटना कुरा गरेँ नि त होइन, यो भरतपुरको कथा भयो होइन। त्योभन्दा अगाडि अस्ति मे 19मा, मे अस्ति मार्च अहिले के हो के यो 10 दिन अगाडि कुरा, विराटनगरमा पनि साइकल चलाएर फर्किरहेको बाउ छोरी कति 38 वर्षको गिरिजानन्द ठाकुर, ए ठाकुर नै हो, अनि उहाँको छोरी त्यो 14 वर्षको हिना ठाकुर चाहिँ आफ्नो साइडमा बिस्तारै साइकल चलाउँदाखेरि इन्डियन गाडी एउटा ट्रली बस थियो, त्यो ढुवानी गर्ने बसले के ट्रकले ठोकेर स्पट डेड भयो होइन। अब यो कथाहरू नै काफी छ कि यो साइकलको अहिलेको अवस्था।
तर यो भन्नु खोजेको चाहिँ के हो भने साइकल एकदमै असुरक्षित हुनेको एउटा प्रमुख कारण चाहिँ साइकललाई एउटा सवारी साधनको ऐनमा नपाइँदाखेरि त्यो नीतिगत रूपमा यसलाई चाहिँ बहिष्करण, एउटा जसै समाजमा चाहिँ अछुत भनेर चाहिँ दलितहरूलाई चाहिँ जुन हेपापली गरेर चाहिँ मन्दिरहरूमा घरमा छुवाउँदैन, सेम हाम्रो यातायात नीतिमा यो एउटा दलित हो कि हामी चाहिँ जस्तो यस्तो बढिरहेको छ होइन।
हो, साइकल चाहिँ दलित हो
अब यो यसको लागि अलिकति विवादमा नपार्ने, यो भाष्य पनि अलिकति कस्तो हुन्छ मलाई थाहा छैन, तर बहिष्कार गरेको छ बायसमा होइन, धेरै नै बायसमा।
भन्नु खोजेको अलिकति बायसमा छ साइकल।
त्यसले गर्दा के समस्या आउँछ त भन्दाखेरि चाहिँ जसरी चाहिँ हाई स्पिडमा चल्ने, जस्तै तपाईँको हेर्नुहोस् है त, लगभग लगभग 60 देखि 80 मिटरको चौडाइ भएको रोडहरूमा, जस्तै रिङ रोडमा हेर्नुहोस् त होइन, त्यो साइकल लेन राख्नुपर्ने स्पष्ट रूपमा स्पेस छ होइन, त्यो स्पेस छ। भोलिको काठमाडौँलाई चाहिँ सस्टेनेबलै अथवा काठमाडौँलाई चाहिँ बाँच्ने योग्य बनाउनु भयो भने चाहिँ साइकल लेन चाहिन्छ भनेर उहाँहरूलाई थाहा पनि छ, किन संसारभरिको अपडेट त्यही छ कि अहिले होइन। संसारभरि चाहिँ गाडी मोटरसाइकल जति स्पेस दिए पनि यसले चाहिँ यो ट्रान्सपोर्टेसनको यो म्यासिभ समस्याहरूलाई चाहिँ यसले चाहिँ निराकरण गर्नेवाला छन्, झन् बल्झाउने छ, झन् इन्डस्ट्रीमा ल्याउँछ, झन् गाडी ल्याउने, झन् गाडी ल्याउने, गाडीले धुवाँ धुलो निकाल्ने, स्पेस खाने, जाने कहाँ होइन, सास त फेर्नु पऱ्यो पहिला। त्यस कारण चाहिँ साइकल लेनमा चाहिँ एउटा साइकलको उसमा प्रवर्धन गर्नुपर्छ भने संसारभरिको साइकलको लेनहरू निर्माण गर्ने क्रम गरिरहेछ भने नेपालमा भएको सडकमा पनि, स्पेस हुने सडकमा पनि तपाईँको चाहिँ ठाउँ दिएको छैन होइन। पूर्व पश्चिम राजमार्गमा त्यो हालत छ। पूर्व पश्चिम राजमार्गमा तपाईँको हेर्नुहोस् है त, त्यहाँ पूर्व पश्चिम राजमार्गमा तपाईँको बिहान बेलुका मजदुरहरू अथवा त्यहाँको स्थानीयहरू चाहिँ मजाले साइकल चलाउँदै फर्किरहेको कतिपय दृश्यहरू आम दृश्य हो त्यो साइकलमा। अझै कहिले कहिले ग्रुप ग्रुप साइकल चलाएर फर्क्यो। त्यस्तो हुँदा पनि उहाँहरूको पनि सुरक्षित यात्रा गर्ने अधिकार छ भनेर चाहिँ नेपाल सरकारको होइन निकायहरूले चाहिँ सम्बन्धित निकायहरूले चाहिँ बुझ्नुपर्छ नि। त्यो उहाँहरूको सुरक्षित यात्रा गर्ने हक र अधिकारलाई चाहिँ बुझेर स्पेस दिन के कति मिनट लाग्छ भने 1.5 मिटरको बाटो भए इनफ हुन्थ्यो।
हो।
बोथ साइडमा 60 मिटरको बाटो छ यार, चौडा बाटो छ, त्यहाँ 6 लेन छ भने 6 लेन गाडीलाई भनेर छुट्याएको छ। फुटपाथ पनि त्यस्तै गतिलो हुँदैन कतिपय ठाउँमा भने चाहिँ यो साइकलप्रतिको तपाईँले अघि जुन गरेको क्वेसनहरूको चाहिँ के हो भने त्यति एकदम च्यालेन्जिङ हो कि मैले लामो समयको अनुभवमा मैले आफ्नै भनौँ न 20 वर्षदेखि रेगुलर साइकल चलाइरहेको हालतमा 5-5 वर्षको दृष्टिकोणको अन्तरालमा हेर्छु, हिजो आजभन्दा भोलि अब अहिले आएर चाहिँ साइकल चाहिँ डेन्जर लाग्छ।
भने सडकको कारणले पनि साइकल व्यवसाय चाहिँ विस्थापित हुँदै गइरहेको छ।
एक्ज्याक्टली तपाईँको व्यवस्थापित हुनु पनि कारण पनि एउटा प्रमुख कारण नै तपाईँको जसै सहरलाई डिजाइन गरिन्छ त्यो डिजाइनको एउटा पार्ट हो कि मेन पार्ट हो सडक। सडकको डिजाइनले नै तपाईँको गाइड गर्छ कि तपाईँको जनजीवनको लाइफस्टाइल अथवा त्यो सहरको जनजीवन अथवा लाइफस्टाइल कस्तो हुन्छ भनेर होइन। त्यस कारण सडकको डिजाइनमा तपाईँले यदि साइकल गतिलो फुटपाथ र साइकल तपाईँले लेन राख्नुहुन्न भने तपाईँले फुटपाथ हिँड्ने पैदल यात्रुहरू देख्न सक्नुहुन्न र साइकल चलाउनेहरू पनि देख्न सक्नुहुन्न। तपाईँले खोज्ने त मोटरसाइकलै हो, गाडी नै हो होइन। गाडीको लागि बाटो बनाउनु मात्रै दिनुहुन्छ, गाडी नै आउँछ कि तपाईँको त्यहाँ होइन। यहाँदेखि त्यहाँ हिँड्न पनि तपाईँको चाहिँ म यहाँसम्म आउँदा गङ्गाबाट आउने चाहिँ मलाई चाहिँ गाडीको बाटो छ भने मलाई गाडीमा आउँदा त्यस नै म आउँछु होला होइन। त्यस कारण चाहिँ यो हिसाबमा के बुझ्नुपर्छ भने सडकको निर्माण र डिजाइनको जुन पाटोहरू छ त्यसले को कारणबाट साइकल चलाउन एकदमै च्यालेन्जिङ छ, एकदमै असुरक्षित छ। र यो असुरक्षित कारणबाट मुख्य कारण हो मान्छेले चाहेर पनि साइकल चलाएर चाहिँ दैनिक रूपले साइकल चलाउन चाहिँ सडकमा आउन सक्दैको अवस्था छैन। त्यसले गर्दा के भएछ भने डाटाबेसमा पनि कुरा गर्नु पर्दाखेरि चाहिँ दैनिक यात्रामा काठमाडौँमा जति चाहिँ यो साइकल चलाउनेहरूको चाहिँ त्यो पर्सेन्टेज स्वाट्टै घटेको छ, 1% पनि आएर छ कि छैन अहिले होइन। अनि त्यो 1% पनि नहुनुको अर्थ के त भन्दा आखिर त यो सडकको कुरा हो नि, यो नीतिको कुरा हो नि, अनि यो सडक निर्माण गर्ने चाहिँ हाकिमहरूको दिमागको कुरा हो नि त।
हो।
उहाँले यसमा सोच्नु भएको थियो भने त नम्बर अफ साइक्लिस्ट त बढ्थ्यो होइन। त्यस कारण यो यसलाई यसरी हेर्नुपर्छ। अब चाहिँ साइकललाई यी किसिमले हेर्ने हो भने सहरलाई यी किसिमले चाहिँ लाने हो भने चाहिँ हामी चाहिँ यो सहरमा बाँच्न योग्य हुँदैन। हाम्रो बुढेसकाल अझै कठिन हुनेछ। हाम्रो बालबच्चाहरूले पनि यो ठाउँमा बस्न अयोग्य हुनेछ। हाम्रो छोराछोरी बालबच्चाहरू पनि विशेष गरी ठुलो हुर्किन थाल्यो कि अलिकति विदेश जाने होइन, युरोप अमेरिका ताक्ने कारण यो पनि हो नि कि यहाँ सुरक्षित छैन नि, बाबुआमालाई नै सुरक्षित देख्दैन अनि जा बाहिर जाऊ होइन, उसले काम गर्छु भनेर उहाँ भन्ने लगानी गर्न चाहिँ डराउँछ, अमेरिका युरोप जान्छु उहाँ पढ्नलाई जान्छु भने चाहिँ उहाँ घर खेत लोन राखेर पनि उठाउँछ। कारण त्यो त हो नि होइन, किनभने सुरक्षित छैन कि आर्थिक रूपले सामाजिक रूपले त सुरक्षित नभएको हुँदै हुँदा तपाईँ यात्रा गर्नु पनि हाम्रो दैनिक जीवन पनि सुरक्षित छैन कि होइन। अनि त्यसै कारण त हो नि तपाईँको नेपालमा लगभग हरेक वर्ष 3000 तपाईँको सडक दुर्घटनामा जुन मान्छेहरू नेपाली नागरिकहरू मारिन्छ त्यसको लगभग लगभग धेरै पर्सेन्टेज त तपाईँ युवाहरू छ नि त। त्यो युवाहरूले चलाएको बाइकको प्रयोग, मोटरसाइकल प्रयोगले गर्दाखेरि एक्सिडेन्ट धेरै भएको छ एक्ज्याक्टली।
स्पिडको स्वाभाविक गतिले गर्दा।
अनि त्यही भएकोले गर्दाखेरि चाहिँ यो डिजाइन सडकको, यो सडकको के भनौँ भेहिकल सेन्ट्रिक जुन डिजाइन र पोलिसी छ नि सरकारको, त्यो प्रमुख समस्या नै हो, यही हो जड यसको।
हामी रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग साइकल अभियन्ता नै भनौँ उहाँलाई, साइकलको चाहिँ उहाँले अभियान चलाउनु भएको छ। साइकल के हो, साइकल र स्वास्थ्य, साइकल र वातावरण, साइकल र हाम्रो जनजीवन भन्ने विषय, यी विषय महत्त्वपूर्ण मुद्दा हुन्, विषय हुन्। तर पछिल्लो समयमा साइकल मैत्री चाहिँ सडक काठमाडौँ लगायत देशका सहर र अन्य ठाउँमा जहाँ बाटोघाटोको चाहिँ निर्माण भएको छ, बाटोघाटोको विस्तार भएको छ, त्यहाँ साइकल प्राथमिकतामा परेको देखिँदैन। हामीले आज साइकललाई लिएर बहस गरिरहेका छौँ। अन्य धेरै विषय बाँकी छन्। विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
पछिल्लो समय डेङ्गुको संक्रमण तीव्र रूपमा बढिरहेको छ। हाम्रो सामान्य प्रयासले पनि हामी डेङ्गु संक्रमणबाट बच्न र अरूलाई बचाउन सक्छौँ। जस्तो घरमा बस्दा वा बाहिर निस्किँदा सधैँ पुरा बाहुला भएको लुगा लगाउने, राति सुत्दा झुल वा लामखुट्टे निरोधक धूप या लिक्विडको प्रयोग गर्ने, घरको झ्याल र ढोकामा लामखुट्टे पस्न नसक्ने जाली लगाउने, घर वरपर वा अन्य कुनै पनि ठाउँमा पानी जम्न नदिने, वरपर भएका खाल्डाखुल्डी पुर्ने र कहीँ कतै पानी रसाएको वा चुहिएको भए मर्मत गर्ने, पानी राख्ने भाँडा वा ठाउँमा लामखुट्टे नपस्ने गरी छोपेर राख्ने, घर कार्यालय वरपर नियमित सरसफाई गर्ने, बालबालिका, वृद्ध र आफै पनि बाहिर निस्कँदा लामखुट्टेको टोकाइबाट बच्न सावधान हुने, डेङ्गु संक्रमणको शङ्का लागेमा अस्पतालमा गइहाल्ने र आवश्यक सुरक्षाको उपाय अपनाउने। सामाजिक सचेतनाका लागि रे टेलिभिजन HD।
रे संवादमा छौँ। रे संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि रत्नराम श्रेष्ठ हुनुहुन्छ, जो साइकल अभियन्ता हुनुहुन्छ। लामो समयदेखि नेपालमा साइकलको प्रयोग, साइकलमा भएका हाम्रा नीति नियमहरू, साइकल मैत्री सडक, साइकल र स्वास्थ्य, साइकल र वातावरण लगायतका विषयमा आज हामीले उहाँसँग संवाद गरेका छौँ। रत्न सर, अब हामी साइकल र स्वास्थ्यमा जाउँ। अब किनभने साइकल एउटा सवारी साधन हो। पछिल्लो समयमा साइकललाई स्वास्थ्यसँग जोडेर पनि धेरै साइकल अभियानहरू, साइकल चलाउने विभिन्न किसिमका प्रतियोगिताहरू, अब साइकल चाहिँ अब के भन्छ त्यो साइकलको चाहिँ र्यालीहरू, कार्यक्रमहरू भइराखेका छन् देशका विभिन्न सहरहरूमा। साइकल र स्वास्थ्य, साइकल र हाम्रो मानवीय जीवनमा लाग्ने स्वास्थ्य समस्याहरूसँग चाहिँ कुन कुन रोगहरूमा चाहिँ साइकल प्रभावकारी अथवा के छ, साइन्टिफिक हिसाबले यो पुष्टि भएको विषय हो कि अथवा के के हो, हाम्रो साइकल र स्वास्थ्यसँग जोडेर बहस गरौँ न अब।
हुन्छ। महेशजी, ठ्याक्कै यही विषयमा मैले एउटा लामो आर्टिकल तयार गर्दैछु कि होइन। अब त्यो आर्टिकलको लागि अलिअलि मैले पनि अध्ययन गर्नुपर्छ होइन, किनभने हामी न त्यतिकै ऱ्यान्डम लेखेर हुँदैन होइन, अनि रेफरेन्स खोज्दा अनि एउटा चाहिँ
सबै रोगमा त साइकल होइन, साइकलको पनि कुन कुन रोगसँग चाहिँ हामीले साइकललाई जोड्न सक्छौँ?
म राख्छु कुरा। अब यसो गरौँ, तपाईँले अलिकति अलिक बृहत्तम पक्षबाट हेरौँ होइन, त्यसो हेर्दा अलिक चाहिँ क्लियर हुन्छ। जस्तै नेपालमा यो एनसिडी भनेको चाहिँ नसर्ने रोग, नन कम्युनिकेबल डिजिज भन्छौँ होइन। यसमा विशेष गरी चाहिँ तपाईँको कार्डियक मुटुको रोगहरू भयो, अनि यो मधुमेह डायबिटिसहरू भयो होइन, अनि क्यान्सरहरू भयो, थाइरोइडहरू भयो, अनि अरू पनि छ, मानसिक रोग पनि पर्छ है। सो नसर्ने रोगहरूको समस्या के छ भन्दाखेरि नेपालमा एकदमै यसको बृहत पक्षहरू छ कि जस्तै नेपालमा अल्पायुमा अकालमा मरिने नेपालीहरू जति मारिन्छन् त्यसको 72%हरूको चाहिँ कज चाहिँ मेजर कज चाहिँ तपाईँको यो एनसिडी रहेछ कि नसर्ने रोगहरू चाहिँ त्योसँग जोडेको रहेछ। अनि 72% मान्छे मर्नु भनेको त यो रोगको कारण भयो होइन। अनि एनसिडीको जस्तै अहिले मसँग मैले ल्याएको छु, यसको आर्थिक सङ्कट के चाहिँ हुँदो रहेछ भन्दाखेरि चाहिँ बिरामी हुँदाखेरि स्वास्थ्य उपचारको लागि खर्च हुन्छ नि होइन, अलि त बिमाको पैसा पनि छ, त्यो खर्चमा पनि 74.2 होइन, 74.2 आफ्नै घर खर्च, जसको चाहिँ आफ्नो आय आम्दानीको जुन घर खर्चमा खर्च भयो त्यही पकेट खर्च भन्छ, पिओसी भन्छ, त्यही खर्च चाहिँ आफ्नो आय आम्दानीको 74% चाहिँ लगभग लगभग बिरामीले चाहिँ त्यो रोगमा खर्च गर्नु बाध्य आउँदो रहेछ।
होइन। त्यसको होइन यो रोग उपचार, रोग लागिसकेपछि उपचार गर्नलाई होइन तिर्न बाध्य हुन्छ।
यो सवारी साधनमा ए रोग लागेपछि
अनि त्यसमध्ये त्यसले गर्दा एउटा के हुन्छ भने उनीहरूलाई चाहिँ कतिपय गरिबहरूको विशेष आय एकदम तल्लो आर्थिक वर्गको एउटा समस्या छ नेपालमा होइन, जो चाहिँ गरिबीको एकदम उसमा छ, पीडित मान्छे भन्छ कि मैले पीडित मान्छेहरू 1% चान्चुन तपाईँको 1% चान्चुन चाहिँ तपाईँको सर्टेन चाहिँ के हुँदो रहेछ भने नेपालको जनसङ्ख्याको उनीहरू चाहिँ उहाँ चाहिँ रोग लागिसकेपछि चाहिँ एकदम त्यो गरिबीको नि एकदमै तल्लो के भन्छ त्यसलाई त्यो यस्तो गरिबीको चक्रमा फस्दो रहेछ कि उहाँहरू होइन, त्यसले चाहिँ गरिबीको रेखामुनिमा फसिन जाँदो रहेछ। अनि त्यसले गर्दा पुस्ता पुस्तान्तरसम्म उनीहरूको त्यो कहिले उभ्न लाग्ने त्यो परिस्थिति आउँछ। सो यो चाहिँ हेल्थको सेक्टर भयो होइन। अनि अर्को कुरा चाहिँ अब एयर पोल्युसन पनि हेल्थको कुरा हो नि होइन। जस्तै सङ्कटमा जस्तै स्वास्थ्य सङ्कट त्यो भयो होइन, अनि अर्को आर्थिक सङ्कटको त्यो पाटो एउटा भयो। अनि तपाईँको वातावरण सङ्कट कस्तो छ भन्दाखेरि चाहिँ Kathmandu worst air polluted city हो क्या संसारको होइन।
हो।
अब लगभग 10 वर्षदेखि सुन्दै आयो कुरा, अनि हामी त्यतिखेर तातो सुनिन्छ बढी, जब चाहिँ अलिकति यो जाडो महिनाको टाइममा आइसकेपछि धुम्म हुन्छ, त्यति ओहो यो कुराको चाहिँ तताउँछ हामीलाई, अरू बेला फेरि त्यसपछि हामी सेलाउँछौँ। एक प्रकारले हामी कस्तो भने यो मौसमी रियाक्ट गर्ने हामी होइन मान्छेहरू भइसक्यौँ होइन। अनि हरेक दिन तपाईँको 29 किलो 29 केजी तपाईँको अक्सिजन चाहिँ हामीले इन्हेल गर्छौँ कि एयर पोल्युसन छ, worst in air polluted city होइन।
ए 29 केजी मान्छेले हरेक
29 किलो चाहिँ तपाईँको अक्सिजन चाहिँ हरेक दिन चाहिँ हामीले इन्हेल गर्छौँ होइन। अनि अर्को कुरा यस्तो कि के भन्छ भने आधाभन्दा लगभग क्यान्सर जस्तो अब आधाभन्दा बढी खर्च त एनसिडी क्यान्सरको लागि त मात्रै क्यान्सरको मात्रै 81% खर्च क्यान्सर रोग लगायो। अहिले क्यान्सर यति बढेको छ नि होइन। मेरै आफ्नै पर्दाखेरि मेरो 4जना मेरो फ्यामिली, मेरो आफ्नै मामा 1 वर्ष अगाडि बित्नुभयो होइन, ठ्याक्कै 1 वर्ष भयो होइन।
हो
मेरो आफ्नै हजुरआमा मेरो होइन, मेरो मा पेटको क्यान्सरले बित्नुभयो, मेरो हजुरआमा पेटकै गल ब्ल्याडरको क्यान्सरले बित्नुभयो। मैले नै त्यसको उहाँको लागि दौडधुप धेरै गर्नु पऱ्यो होइन। मेरो आँखाले बित्नुभयो, मेरो आफ्नै बाजे बोन क्यान्सर भएर बित्नुभयो, मेरो आफ्नै दाइ कजन होइन, म सँगसँगै हुर्केको 50 सालमा 49 सालमा एसएलसी दिने क्रममा उहाँ चाहिँ यो के भन्छ ब्लड क्यान्सर भएर बित्नुभयो होइन। यसले के देखाउँछ त भन्दा क्यान्सर यति धेरै बढाएको छ कि अहिले होइन।
हो
अनि क्यान्सरमा पनि तपाईँ क्यान्सर रोगीको 81% रोगीहरूको 81% खर्च तपाईँको औषधि उपचार मात्र खर्च हुन्छ, औषधिमा मात्रै, उपचारमा छुट्टै छ है फेरि। अनि तपाईँलाई याद छ राजीव गान्धी क्यान्सर हस्पिटल छ नि इन्डियाको राजीव गान्धी, त्यहाँ चाहिँ त्यहाँको लगभग 60 भन्दा 70% त्यहाँको रोग उपचार उनीहरूको रोगीहरू बिरामीहरू नै नेपालबाट जाने रहेछ क्या दिल्लीको त्यो क्षेत्र।
हो
त्यसमा एउटा लामो एउटा आर्टिकल चाहिँ हाम्रो पत्रकार हाम्रो राजु स्याङतानजीले लेख्नु भएको छ क्या होइन, उहाँले झन्डामा एउटा राम्रो। त्यसमा के छ भने यति त्यो विहङ्गम त्यो यति पीडादायी पीडात्मक त्यहाँ कथाहरू छ होइन, पीडादायी कथाहरू छ। हरेक वर्ष लगभग लगभग 6 अर्ब नेपालीको खर्च औषधि उपचारको लागि भनेर यो राजीव गान्धीमा हामीले तिर्छौँ। जबकि अरूहरू पनि तपाईँको अरूहरू पनि त्यहाँ चाहिँ त्यो ऊ छ होइन, अरू पनि क्यान्सर हस्पिटलहरू छ। म राजीव गान्धीको कुरा अरे होइन। अनि क्यान्सर कुरा यहाँ मात्र होइन, तपाईँ काठमाडौँको यो उता भक्तपुरको क्यान्सर हस्पिटल हेर्नुहोस्, यता अर्को उता यो सबै क्यान्सर हस्पिटलहरूमा तपाईँ क्यान्सरको लागि टन्न छ। अरू त अरू तपाईँको यता यो भरतपुरमा क्यान्सरहरू जानुभयो भने मान्छेको त्यो लाइन देख्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ।
हो
सो हामी चाहिँ अहिले कस्तो भने हामीले देखेको योभन्दा अगाडि देखेको चाहिँ त्यो के भन्छ कोभिडको महामारीमा चाहिँ एकदम लाइफ थ्रेटनिङ भएकोले हामी एकदमै कन्सर्न भएको थियौँ होइन। तर अहिले पनि हामी महामारीमा छौँ के, अहिले पनि महामारीमा छौँ। हामीले तत्काल हाम्रो परिवारमा भोगेको व्यक्तिगत रूपमा हामीले प्रत्यक्ष रूपमा नभएको मात्रै हो होइन, अलिकति लाइफ थ्रेटनिङ नदेखेको मात्रै हो। तर सबैजना रोगी छ। म आफै कार्डियक पेसेन्ट हो, मेरो बुवा कार्डियक पेसेन्ट छ, मेरो आमा 30 वर्ष सुगरको इन्सुलिन दिइरहेको होइन, अनि उहाँ मुटुको रोगी, ग्यास्ट्रिकको रोगी, घुँडाको रोगी, हिँड्न सक्नुहुन्न, कान सुन्नुहुन्न होइन। अब मेरो भाइ ब्लड प्रेसर भएर दबाई खाएको छ, अहिले मजाले साइकल चलाउन थालेपछि अलिक कन्ट्रोलमा आएछ होइन। होइन परिवारभरि व्यापक छ। यो चाहिँ के भने घरघरि कहानी भइसक्यो क्या। अनि साइकलसँग जोड्दाखेरि के चाहिँ हो भन्दा साइकलले यसलाई चाहिँ जस्तै तपाईँको ठ्याक्क भन्नुपर्दाखेरि मानसिक रोगको अझै छ पाटो होइन।
हो
मानसिक रोगमा तपाईँ के छ भन्दाखेरि नेपालीहरू लगभग लगभग मानसिक यसो हेऱ्यो भने त्यति धेरै नआएको, मिडियामा नआएको, प्रचार पनि नभएको, बहसमा पनि नआएको कुरा।
हो
मानसिक सम्बन्धीको तपाईँको विज्ञहरूसँग कुरा गर्यो भने नेपालको त्यो डरलाग्दो चित्र आउँछ क्या होइन। नेपाल त तपाईँको यो अलिक जब 3 करोड जनसङ्ख्या नभएको देशमा हरेक महिना लगभग 6 महिना 600 हरेक वर्ष महिना लगभग लगभग 600जना नेपालीहरूले आत्महत्या गर्छ।
आत्महत्याको त्यो यति बढेको छ, त्यो त आत्महत्या देखिने छ, तर घर घरमा हामी मानिसको हामी पनि छ, म पनि एउटा एन्जाइटीको रोगी हो क्या होइन।
हो हो।
यो सबैले हेर्दाखेरि नेपाल चाहिँ हाम्रो समाज चाहिँ एक प्रकारले एक प्रकारले रोगीहरूको समाज भइसक्यो भने त्यो अवस्थामा साइकलले चाहिँ के गर्छ त भन्दाखेरि जस्तै त तपाईँको WHOले चाहिँ हरेक हप्ता तपाईँको 150 मिनट होइन चाहिँ साइकल चलाउनु भन्छ कि, साइकल एक्सर्साइज गर भन्छ। अनि लगभग लगभग 30 मिनट मात्र हामी चाहिँ साइकल चलायौँ डेली जस्तो भन्यो भने त्यो मिट गर्छ र त्यसलाई त्यो मिट गरेर पनि अलिक ज्यादा एक्सर्साइज हुन्छ कि। र त्यसरी रेगुलर रिकमेन्ड गरेको WHOको त्यो रिकमेन्ड भयो। र अध्ययनले के देखाएको छ भने साइकल रेगुलर चलाउने मान्छेहरूको, नियमित चलाउने मान्छेको मुटु सम्बन्धीको रोग चाहिँ 46% कम हुन्छ जोखिम, 46% है, लगभग लगभग 46 50% हो नि त होइन।
हो।
अनि डायबिटिज टाइप है, टाइप 2 डायबिटिज चाहिँ 47% कम हुन्छ जोखिम होइन। त्यस्तै मेन्टल डिप्रेसनमा तपाईँको 30% जोखिम कम हुन्छ होइन। यो त यो यति मात्रै मैले ल्याएँ, तर तपाईँको हेर्नुहोस् है ढाड सम्बन्धीको रोग छ कुनै कुनै परिस्थिति अर्को त्यही फेरि म यस सम्बन्धी मैले ठ्याक्कै भने, तर कतिपय अवस्थामा ढाडको दुख्ने रोग लगाएर साइकल चलाएर पनि ढाडको रोग कम भएको छ, घुँडाको समस्या कम भएको छ होइन। सो साइकल चाहिँ एउटा कस्तो भने हामी चाहिँ यो अहिले मात्र साधन, अघि तपाईँले सुरुको प्रश्नमा हेर्छ साइकल के हो भन्दाखेरि साइकल चाहिँ औषधि हो क्या, व्यक्तिगत रूपमा पनि र हाम्रो समाजलाई पनि राष्ट्रको लागि। किन राज्यले जब यो रोगहरूमा खर्च भएको हेर्ने हो भने ठुलो खर्च छ क्या यहाँ होइन। सो हाम्रो जिडिपी कतिपय पर्सेन्ट यसमा गइरहेको देखिन्छ, यसको अनुसन्धान हुनुपर्छ, रिसर्च हुनुपर्छ होइन। त्यस कारण चाहिँ साइकलले चाहिँ व्यक्तिगतदेखि लिएर सामाजिकदेखि राज्य तहसम्म चाहिँ यो रोग रोकथाम र उपचार गर्नले चाहिँ ठुलो भूमिका गरेछ होइन। यसले चाहिँ हामी के भन्छौँ भने साइकल चाहिँ मात्र गुराउने चाहिँ साइकल चाहिँ औषधिको पनि प्रेस लिनुपर्छ, प्राकृतिक उपचार भन्छौँ यसलाई अहिले चाहिँ। र हालसालै एउटा के पनि नयाँ कुरा सुनाउँछु तपाईँलाई, युकेमा, स्विडेनमा र केही युरोपियन देशहरूमा चाहिँ डक्टरहरूले चाहिँ एज अ तपाईँको प्रेसक्रिप्सनमै होइन एउटा प्र्याक्टिकल प्रेसक्रिप्सन भन्छ लाइफ स्टाइलको लागि भनेर साइकल चाहिँ प्रेसक्राइब गर्ने चलन आउँदैछ, गरिरहेछन् होइन। भनेपछि यो साइकल चाहिँ एक प्रकारले तपाईँले कसरी हेर्नुहुन्छ? मात्र हामी यहाँदेखि त्यहाँसम्म जाँदा पनि हामी चाहिँ यति हेल्दी हुन सक्छौँ र हामी हेल्दी हुनु भने मेरो परिवार हेल्दी हुनु, मेरो परिवार हेल्दी हुनु भनेको मेरो समाज, समाज समाज राष्ट्र बन्छ होइन। सो त्यस कारण चाहिँ यसरी हेर्नुपर्छ यसलाई। अब जबसम्म साइकललाई यो किन हामी साइकल साइकल कति बोल्छ यो रत्नहरू होइन, यो एक्टिभिस्ट भन्दा अब जहिले साइकल मात्रै कुरा, अरू उपाय काम छैन कि यिनीहरू कतिले भनिरहन्छ होइन। अनि we are not cycle centric people के, साइकलको खासै हामी कुनै पागल होइनौँ कि साइकल कति कुरा गरेन, जिन्दगीमा यति धेरै इस्यु छ,
साइकलसँग जोडिएका फाइदाहरू, बेनिफिटहरू छन् नि त।
बेनिफिटहरू छ। अनि साइकल चाहिँ एक प्रकार जनजीवन र एक लाइफ, यो हामी चाहिँ लाइफसँगलाई यति धेरै यसले चाहिँ सपोर्ट गर्ने इस्यु भएकोले गर्दा यति जहाँबाट एउटा साधनले यति बृहत रूपमा चाहिँ त्यसले सपोर्ट गर्छ लाइफलाई होइन, एउटा सोसाइटीलाई, एउटा राष्ट्रले गर्छ भने यो त एउटा क्रान्तिकारी साधन हो नि त। त्यो भएर यसलाई बोक्नुपर्छ। हामीले आफ्नो जीवनमा लाइफ टाइममा अरू धेरै कुरा काम गर्न नसक्ने यो इस्युमा चाहिँ हामीले बोलिरह्यो भने चाहिँ यसले चाहिँ केही न केही प्रभाव चाहिँ ल्याउँछ, चेन्ज आउन सक्छ, हाम्रो लाइफ टाइममा चेन्ज आउँछ भनेर चाहिँ खास हामी साइकल एक्टिभिजममा लाग्नु मेन मोटो कारण यो हो कि होइन। सो तपाईँले हेल्थको इस्युमा यो भनिहाल्नुभयो होइन। अनि अर्को पनि हेल्थको इस्युमा छ जस्तै यो जस्तै हेर्नु, 1 किलोमिटर कार यात्रा गर्दा तपाईँको चाहिँ 210 ग्राम होइन कार्बन इमिसन हुन्छ, साइकलले 0% कार्बन इमिसन हुन्छ है। साइकल रेगुलर चलाउने मान्छेको लगभग लाइफ स्पान तपाईँको 5%ले 5 वर्ष चाहिँ थपिन्छ भनेछ। तर एयर पोल्युटेड सिटीमा बसेको कारणले तपाईँको 3 देखि 5 वर्ष चाहिँ तपाईँको लाइफ स्प्यान चाहिँ घटेको छ। काठमाडौँको इस्युमा यहाँको एयर पोल्युसन वातावरणले गर्दाखेरि तपाईँको 3 देखि 5 वर्ष तपाईँको उमेर चाहिँ घट्छ भन्छ।
वातावरणले गर्दाखेरि।
अझै तराईतिरको लुम्बिनी क्षेत्र पनि त्यहाँ एयर पोल्युसन त्यहाँ पनि ठुलो छ, त्यहाँ त तपाईँको 6 देखि 8 वर्ष चाहिँ घट्छ भनेर त्यहाँ रिसर्चमा आइरहेछ होइन। दिल्लीको हालत के छ, अझ अरू पनि हेरेर अन्तर्राष्ट्रिय क्षेत्रबाट दिल्लीको हालत पनि के छ होला, अझै उता ढाकाको हालत के होला होइन। सो हामी त्यो अवस्थामा नपुगौँ है, हामी सुध्रिन अझै पनि हामी चाहिँ केही अहिले पनि समय छ होइन, त्यो सिनारीमा नजाउँ है। भोलि गएर चाहिँ यति जटिलता अवस्थामा सहर नबिग्रोस् कि त्यसलाई सुधार्ने ठाउँ नहोस्। धेरै इस्युहरूमा सुधार गर्न सकिन्छ, जब सहरलाई नै बिग्रियो भने सुधार्ने ठाउँै छैन क्या होइन। त्यसले गर्दाखेरि त्यो पाटोबाट हामीले चाहिँ आवाज उठाउनु पर्ने कारण चाहिँ के भने हामी आफ्नो जीवनलाई पनि भइहाल्यो, तर हामी पछि बालबच्चाको अब आउने पुस्ताहरूले चाहिँ यही सहरमा हाम्रो देशमा बाँच्न चाहिँ पाओस् क्या, विदेश जाने बाटोहरू चाहिँ त्यो परिस्थिति नआओस् है होइन। उनीहरूले चाहिँ मेरै देश राम्रो छ म यहीँ बस्छु भने, किनभने अहिलेको यो जुन विदेशी कारणबाट हरेक महिनामा तपाईँ एक एक लाख मान्छे चाहिँ नेपाली नै विदेशी हुनु भनेको सानो चिनो होइन नि। हाम्रो आर्थिक रूपले हेर्नु त हामी चाहिँ कति रुग्ण हुँदैछौँ, किनभने यहाँ हाम्रो चलायमान हुनेकोले जुन युवा पुस्तै छैन होइन।
हो।
अनि हामी आर्थिक रूपले जतिसुकै यहाँबाट अब त्यो बजेटमा जतिसुकै यो गर्छौँ, ठुलो महत्त्वाकांक्षा राखे पनि मान्छे अडिनु पऱ्यो नि त होइन। तपाईँको त्यो बिघाका बिघा जमिनहरू चाहिँ तपाईँको त्यो के भन्छ यो अब उसले बाँदरले होइन, बाँदरले ओगटिसक्यो, मान्छे कहाँ आउनु होइन। मान्छेले छाडेपछि बाँदर ओगटिहाल्छ, बाँदरले त ओगटिहाल्छ होइन। अनि भएको यस्तो राम्रो चाहिँ उर्वरा जमिनहरूमा चाहिँ प्लटिङ गरेर यहाँ बिघाहरूको यहीँ हाम्रै के भन्छ राज्यसँग जोडेका हिजो राजनीतिक पृष्ठभूमि भएका मान्छेहरूको पनि ठुलो यहाँ लगानी छ होइन।
हो।
अनि अलिक बिग्रेको सहर बिग्रेको त्यही होइन, यही सहर बिग्रेपछि यही गाउँ जमिन जुन यही भूगोल बिग्रेपछि हामी जाने कहाँ होइन? दुबई कतार जाने, दुबई कतारमा अहिले फेरि डाङ्गी डाङ हानेपछि फर्कने त यहीँ हो। आफ्नो ठाउँलाई जबसम्म चाहिँ हामीले सोचेर चाहिँ यसलाई चाहिँ बलियो बनाउने हामीले चाहिँ विभिन्न एजेन्डाहरूलाई जबसम्म एकदम बलियो बनाउन सक्दैन तबसम्म हाम्रो समाज बलियो हुनेवाला छैन। हामी जतिसुकै फुर्ती लगाए पनि, जतिसुकै राम्रो लुगा लगाए पनि, मिठो खाएको लगाए पनि, अनि नेताले जतिसुकै ठुल्ठुला भाषण दिए पनि, संसदमा कराए पनि, कतिपय दुई तिहाई नै बहुमतको सरकार आए पनि केही हुनेवाला भन्ने कुरामा हामीलाई पनि शङ्का हुन्छ कि। त्यस कारण अबको सरकारले हिजो जस्तो उहाँहरूलाई छुट छैन है। हिजोको सरकार चाहिँ डेढ वर्षको त्यो वर्षको सरकार म्याक्सिमम् 2 वर्षको सरकार थियो होइन। सरकार आएको जस्तो लाग्छ, हिजो गइसकेको थाहा हुँदैन होइन।
हो।
होइन, अनि कसले चलाउँछ भन्दाखेरि एउटा राज्यको एउटा के भन्छ स्टेट भनेको कर्मचारीले चलाएको देश थियो हिजो होइन। अनि कर्मचारीले कसले चलाउँथ्यो भन्दा व्यापारीले चलाउँथ्यो होइन। त्यो त्यो त्यस्तो खालको त्यो इन्ट्रेस्ट त्यस्तो त्यस्तो भएकोले गर्दा पनि देश बिग्रेको अवस्थामा नयाँ सरकार आइसकेपछि त कमसेकम यी कुराहरूलाई चिरेर बेसिक फन्डामेन्टल इस्युहरूमा त उहाँले त स्पष्ट चाहिँ नीति र कुरा त ल्याउनु पऱ्यो नि। अहिलेको उसमा हेर्नुहोस् त, काठमाडौँको यस्तो वर्स्ट एयर पोल्युसन भनेर सबैलाई बुझ्दा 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 पनि अहिलेको बजेटमा कहीँ आएको छ यो कुरा? छुट्यायो नि, छुट्याउनु हुन्थ्यो यस्तो कुराहरूमा। तपाईँको सास फेर्न हावा नै गतिलो छैन भने तपाईँलाई एआईमा चाहिँ के भन्छ विश्वभरि चाहिँ हामी निर्यात गर्ने चाहिँ के भन्छ उ गर्न चाहिँ बन्छौँ भनेर फुत लगाएर हुन्छ? एआईको लागि पानी चाहियो नि। यहाँ तपाईँको यो डाटा सेन्टर खडा गर्दाखेरि पानीको रिजर्भ कति जान्छ अहिले? एआईको कारणबाट त्यो डाटा सेन्टरको निर्माण हुँदाखेरि त्यहाँको चाहिँ पानीको स्रोत चाहिँ सिद्धिएर गर्दा अमेरिका कतिपय स्टेटहरूले चाहिँ एआई सेन्टर बन्द गर्नुपर्ने कानुन आइरहेछ, परिस्थिति आइरहेछ। अनि हुने कुरामा चाहिँ लगानी नगरेको, हुने कुरामा चाहिँ हामी चाहिँ यो सोच नबनाएर अलिक चाहिँदाभन्दा बढी महत्त्वाकांक्षा कुरा गर्ने भएको यी परिस्थितिले गर्दा त हामी लास्टमा फेल खाँदै जाने हो नि त। हाम्रो पुस्ता फेल खाने नि यस्तो कुराहरूले भए त। अनि हाम्रो पुस्ता फेल जान्छ, अनि हामी पछिको पुस्ताहरू पनि फेल खान्छ भनेर सब विदेशी नै भयो। अनि यहाँ लास्टमा बस्ने उही बुढा बुढा बच्चाहरू होइन त। अनि यी बुढा बुढा बच्चाहरूले यो हाम्रो समाजको सांस्कृतिक पक्ष, सामाजिक पक्ष होइन, हामीले यो जात्रा मनाउला, पूजापाठ के भन्छ, अनि दसैँ तिहार होइन, हाम्रो सांस्कृतिक कल्चर, अनि हाम्रो यो सामाजिक पक्ष भइहाल्यो। अनि दोस्रो कुरा अहिले मान्छे गाउँ गाउँमा चाहिँ तपाईँको यो मान्छे मर्दाखेरि मलाइमा जाने मान्छे छैन होइन। अनि एउटा अर्थतन्त्र चलायमानको बनाइ युवाहरूको श्रम दिनुपर्ने हो, त्यो युवाहरू नै देशमा छैन, किन त? सो अलिकति राज्यले के बुझ्नु पऱ्यो भने यस्ता यस्ता पछि कुराहरूलाई यो साइकलको मात्र कुरा होइन क्या, साइकलको भन्दा पनि बृहत्तर पक्ष चाहिँ यो चाहिँ सोसियो इकोनोमिक पक्ष हो कि आर्थिक पक्ष हो कि यसले राष्ट्रिय रूपमा यसलाई चाहिँ यस्ता यस्ता साइकल मात्र कुरा गर्ने होइन, अरू पनि यसै थुप्रै थुप्रै एजेन्डाहरू छ। त्यो एजेन्डाहरूलाई चाहिँ फन्डामेन्टल इस्युजसँग जोडेको एजेन्डाहरूलाई चाहिँ नेपाल सरकारले प्रथम प्राथमिकता दिनुपर्छ होइन। यो अरू अरू कुरामा जतिसुकै गफ दिए पनि यो कुरामा गफ दिने ठाउँ छैन र उहाँलाई छुट पनि छैन कि।
हजुर।
अब फेल खायो भने त उहाँ डिप्रेसनमा जान्छ नि, फ्रस्ट्रेसन ज्यादा भइसक्यो कि मान्छेहरूमा।
हो, हस्।
हिजोको फ्रस्ट्रेसन झन् लम्बिने भयो, अब पछि फ्रस्ट्रेसन भयो भने चाहिँ यो देश तङ्ग्रिनेवाला छैन।
हजुर, हस् रत्नराम सर आइदिनु भयो। साइकलको विषयमा धेरै विषयमा रहेर बहस गर्न पाइयो। समय र समाजलाई धन्यवाद छ।
धन्यवाद महेशजी, तपाईँले पनि बोलाउनु भयो। बेला बेला यसो हामीले बोल्दा मिडियाले पनि बोलाउँदा हाम्रो कुराहरूले अलिकति त्यो मिडियाले स्पेस पाउँदा के भन्छ एम्प्लिफाई हुने त हो होइन।
हो।
किन यस्तो इस्युमा चाहिँ डिस्कसन हुनुपर्छ, जहिले पोलिटिकल इस्युमा कुरा गर्ने, जहिले एउटा फलाना नेताले यस्तो भने त्यो मान्छेलाई त्यो अलिकति नेगेटिभतिर लान्छ कि त्यसले धेरै लगिरहेको छ होइन हाम्रो समाजमा। यस्तो यस्तो फन्डामेन्टल इस्युमा डिस्कसन भयो भने कम्तीमा मान्छेहरूले यस्तो किसिमको बहस अलिक पोजिटिभ भाइब्स पनि दिन्छ।
हो, हस्, समयको लागि हस्।
यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त, हस्।
आज हामीसँग हुनुहुन्थ्यो रत्नराम श्रेष्ठ, साइकल अभियान्ता। उहाँसँग आज हामीले साइकल के हो, साइकल मैत्री सडक किन हुन सकिरहेको छैन, साइकललाई हाम्रो समाजमा हेर्ने नजर जुन छ त्यो परिवर्तन गराउन के हुनुपर्छ, साइकल र स्वास्थ्य, साइकल र प्रविधि, साइकल र चाहिँ वातावरणसँगको सम्बन्ध के छ, साइकलबाट हुन सक्ने स्वास्थ्य निवारणहरू के के हुन् र स्वास्थ्य सम्बन्धी समस्याका निवारणहरू के हुन् भन्ने विषयमा पनि आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।